नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ र कार्यक्रमको नयाँ अङ्कका साथ आएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्त्याएका अतिथिलाई तपाईँ 5 19 20 76मा आफ्नो मनमा लागेको प्रश्न छ केही भने टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाब कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषय रहेको छ कि काठमाडौँमा यो अब अहिले अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवस जुन हिजो हामीले मनायौँ, त्यसैको अवसरमा आयोजित यो उत्थानशील एवं न्यून कार्बनमा आधारित अर्थतन्त्रको लागि स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी सम्मेलन चलिरहेको छ। 3 दिने सम्मेलन हो यो र आज दोस्रो दिन। र त्यो सम्मेलनमा नेपालमा पहिला पहिला हामी हुन त वैकल्पिक ऊर्जा भन्ने गरेका थियौँ, अब अहिले चाहिँ नवीकरणीय ऊर्जा भन्ने चलन पनि आएको छ र त्यसको अवस्था के छ, नेपालले पछिल्लो समय कुराकानी गर्ने हो भने अब जलविद्युतमा आधारित आयोजनाहरू धेरै अगाडि बढाइरहँदाखेरि पनि अब अहिले पछिल्लो समय जलवायु असर जुन देखिएको छ, हाम्रो हिमालहरूमा हिउँ बग्न थालेको, त्यसले पानीको सतह घट्ने र बेमौसमी वर्षा हुँदाखेरि पनि सबैभन्दा बाढी पहिरोले सबैभन्दा क्षति पुर्याउने चाहिँ यो जलविद्युत गृहहरूलाई नै देखिएको हुँदाखेरि अब हामी यो नवीकरणीय ऊर्जातर्फ लाग्नुपर्छ कि अथवा अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसकै अवसरमा पारेर स्वच्छ ऊर्जा र नवीकरणीय ऊर्जामा नेपालको स्टेक के छ र हुन त सरकारले नै झन् झन् 98% यो पालिकाहरूमा चाहिँ विद्युतीकरण भइसकेको भन्ने डेटा चाहिँ निकालेको छ। त्यसमा पनि अब हाउस होल्डहरूको सङ्ख्या के कस्तो छ र हामी चाहिँ नवीकरणीय र स्वच्छ ऊर्जामा कुन स्थानमा छौँ भन्ने बारेमा आज हामी कुराकानी गर्दैछौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकाल। ढकाल सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
सबैभन्दा पहिला त यो 3 दिने जुन यहाँहरूले यो सम्मेलन गर्नुभएको छ नि यो होइन, जस्तो अब यहाँ के अरे energy transition and resilient and low carbon economy summit भनेर गर्नुभएको छ, यसको खासमा उद्देश्य के हो यहाँहरूको?
अब यहाँले अघि ब्याकग्राउन्डमा भन्नुभयो जस्तै हामीले नेपालमा ऊर्जाको पहुँच वृद्धिको हिसाबले नवीकरणीय ऊर्जाका प्रविधिहरूलाई, खास गरी साना नवीकरणीय ऊर्जाका प्रविधिहरूलाई वैकल्पिक ऊर्जा प्रविधिको नामबाट चाहिँ नि विस्तार गर्दै गयौँ र अहिले हामी पहुँचको हिसाबले चाहिँ नि धेरै राम्रो प्रगतिको अवस्थामा पुग्यौँ। तर अहिले जुन यो जलवायु परिवर्तनको असरदेखि लगायत विभिन्न कारणले गर्दाखेरि हामीले ऊर्जामा चाहिँ नि ऊर्जाका स्रोतमा विविधीकरण ल्याउन पर्ने र हामीसँग उपलब्ध सबै खालका नवीकरणीय ऊर्जाका स्रोतलाई प्रयोगमा ल्याउन पर्ने र हाम्रो ऊर्जा प्रणालीलाई उत्थानशील, दिगो र गुणस्तरीय बनाउनको लागि गर्नुपर्ने कुराहरूको बारेमा यो क्षेत्रमा लागेका संस्थाहरूको बिचमा छलफल, विभिन्न चाहिँ नि यो औपचारिक सत्र, प्राविधिक सत्रहरूमा यसका कार्यपत्रहरूको प्रस्तुति, यसमा हामीले हासिल गरेका उपलब्धि, सफलताका कथाहरूको चाहिँ नि त्यहाँ चाहिँ नि सेयर गरेर सबैलाई यो विषयको बारेमा फेरि एकचोटि पुनर्ताजगी गर्ने र यो क्षेत्रमा पछिल्लो समयमा नेपाल सरकारले लिएका विभिन्न राष्ट्रिय लक्ष्यहरू, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूलाई पनि यसमा लागेका संस्थाहरूको बिचमा पुनः एकपटक छलफल गरेर ती लक्ष्य र प्रतिबद्धता हासिल गर्नेतर्फ हामीले गर्नुपर्ने कामहरू के के छन्, ती काम गर्नको लागि हामीसँग रहेका अवसर, चुनौती, हामीलाई आवश्यक पर्ने लगानीको कुराहरू छलफल गर्ने र यो क्षेत्रमा हामीसँग सहकार्य गर्ने संस्थाहरूले अहिले जुन सहयोग गरिराखेका छन् त्यो विभिन्न विकास साझेदारहरूले त्यसलाई अब अहिले नयाँ परिवर्तित सन्दर्भमा कसरी फेरि पुनर्परिभाषित गरेर जान सकिन्छ र कुन क्षेत्रमा हाम्रो लागि बढी सहयोग आवश्यक छ भन्ने हिसाबले पनि छलफल गर्ने र समग्रमा यो क्षेत्रमा हामीले अहिले हासिल गरेका उपलब्धिको एउटा चाहिँ समीक्षा गरेर अगाडि जाने कसरी भन्ने एउटा चाहिँ अबको बाटो तय गर्ने हिसाबले यो सम्मेलन चाहिँ नि आयोजना गरिएको हो।
हजुर जस्तो नवराजी, जस्तो अब यो पछिल्लो समय कुराकानी गर्ने हो भने 98% विद्युतीकरण भइसक्यो भनेर सरकारले नै भनेको छ होइन, र यहाँहरूको फेरि ऊर्जा विकास मार्गचित्र तथा कार्ययोजना भनेर जुन 2081 सालमा चाहिँ आएको छ, त्यसले पनि राष्ट्रिय ग्रिड नपुगेको र आफ्नो हुन्छ नि अब अफ ग्रिड चाहिँ सौर्य र वायु तथा लघु जलविद्युत मार्फत चाहिँ आगामी 2 वर्षभित्रमा चाहिँ 100% स्थानमा चाहिँ विद्युत पुर्याउने भनेर लक्ष्य लिएको छ। त्यसमा चाहिँ वैकल्पिक ऊर्जा नै सबैभन्दा चाहिँ अब सहायक हुने देखियो नि होइन। जस्तो अब राष्ट्रिय ग्रिड नपुग्यो भनेपछि त त्यहाँ त वैकल्पिक ऊर्जाको विकल्प त अरू केही हुन नसक्ला फेरि होइन।
हो, यहाँले भन्नुभयो जस्तै करिब करिब अब अहिले 95% जतिमा राष्ट्रिय प्रसारण नै पुगिसक्यो। अर्को 3% प्लसमा यो अफ ग्रिड भन्छौँ जुन हामीले राष्ट्रिय प्रसारणभन्दा बाहिर रहेका लघु तथा सानो जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा लगायतका प्रविधिबाट विद्युतीकरण भएको छ। र अब हामीले विद्युतको पहुँच पुर्याउनु पर्ने चाहिँ नि अब प्रतिशतमा हेर्दाखेरि करिब 2% मात्रै हो। तर यसलाई हामीले प्रतिशतमा हेर्दा सानो अङ्क देखिन्छ, तर देशको सबैभन्दा अप्ठ्यारो ठाउँ, सबैभन्दा दूर दराज, जहाँ चाहिँ हामीले 12 महिना त काम पनि गर्न सक्दैनौँ, कतिपय ठाउँमा मान्छेहरू बस्न पनि 12 महिना बस्दैनन्, बस्ती नै सिजनल बस्ती हुन्छ र काम गर्दाखेरि पनि हामीले यो चाहिँ नि जाडो सकिएपछि वर्षायाम सुरु हुनु अगाडिको केही समय, वर्षायाम सकिएपछि जाडो सुरु हुनु अगाडिको केही समय, यो बिचको दुईटा चाहिँ नि समयमा मात्रै काम गर्न मिल्ने त्यस्ता ठाउँहरू छन्। ती ठाउँमा पहुँच पुर्याउने कुरामा पक्कै पनि यहाँले भन्नुभयो जस्तै यी नै लघु तथा सानो जलविद्युत अथवा सौर्य ऊर्जाको बढी चाहिँ भूमिका होला। तर हामीले अहिले गरेको छलफल चाहिँ त्यतिमा मात्रै सीमित नभएर हाम्रो समग्र ऊर्जा प्रणाली, हाम्रो अब विद्युत मुख्य गरिकन जलविद्युतमा आधारित छ। जलविद्युत स्वच्छ ऊर्जा त हो, तर हामी एउटै मात्रै स्रोतमा आधारित हुँदाखेरि हामीले पछिल्लो समयमा देख्यौँ जलवायु परिवर्तनको असरहरू अब हामीले भोग्न थालिसकेका छौँ। ती असरबाट सबैभन्दा बढी प्रभावित हुने भनेको हाम्रो जलविद्युत हो भनेर देखिएको छ। र गत वर्ष जुन संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भ्रमणको कुरा क्रममा पनि धेरै कुराहरू आयो। अब विगत 30 वर्षमा मात्रै हाम्रो हिमालयमा भएको हिउँ चाहिँ नि एक तिहाई पग्लिसक्यो भन्ने तथ्याङ्कहरू आइराखेका छन् विभिन्न अध्ययनका। हो, यी सबै कुरालाई हेर्दाखेरि हामीले हाम्रो ऊर्जाको मुख्य मेरुदण्डको रूपमा रहेको जलविद्युतलाई सकेसम्म धेरै चाहिँ उपयोगमा ल्याउन पर्छ। त्यसको साथसाथमा सौर्य ऊर्जा, वायु ऊर्जा, जैविक ऊर्जा लगायतका अरू नवीकरणीय ऊर्जा प्रविधिहरूलाई पनि प्रचुर मात्रामा विकास गरेर जुन अन्तर्राष्ट्रिय क्षेत्रमा यी अरू प्रविधिहरू नन हाइड्रो रिन्युएबल्स पनि भन्ने गरिएको छ, जलविद्युत बाहेकको अरू नवीकरणीय ऊर्जाको जुन विकास भइरहेको छ त्यो विकासलाई हेरेर त्यसबाट हामीले सिकेर त्यसमा चाहिँ भइरहेको प्रविधिको विकासलाई देशमा भित्र्याएर हामीले ऊर्जाको स्रोतलाई विविधीकरण गर्ने, जुन हामीले एनर्जी मिक्स अथवा ऊर्जा सम्मिश्रण भनेका छौँ, ऊर्जा सम्मिश्रणतिर जाने बाटो पनि सँगसँगै तय गर्नुपर्छ। त्यसो भयो भने मात्रै हाम्रो ऊर्जा प्रणाली दिगो, गुणस्तरीय र उत्थानशील हुन्छ भन्ने कुरा हो।
हजुर, जस्तो नवराजी तपाईँले भनेको कुरामै जोड्न मन लाग्यो कि मलाई, जस्तो अब हामी कहाँ चाहिँ अब त्यो रन अफ रिभरमा आधारित भएका चाहिँ विद्युत आयोजनाहरू हुँदाखेरि अब हिउँदमा चाहिँ त्यसको हाम्रो उत्पादन क्षमता नै घट्ने गरेको छ होइन। र अर्को भनेको चाहिँ जस्तो यहाँले भन्नुभयो कि अब यो नवीकरणीय र अथवा स्वच्छ ऊर्जाको बारेमा कुराकानी गर्दाखेरि चाहिँ अब हामी कहाँ झन्डै झन्डै 98% चाहिँ विद्युतीकरण भइसकेको छ भनेर भन्दाखेरि यो नवीकरणीय ऊर्जामा चाहिँ दाताहरूको इन्ट्रेस्ट घट्ने अथवा त्यो धेरै नै भइसकेको रहेछ भनेर भन्ने खालको चाहिँ त्यसले पनि अर्को असर गर्छ कि यो हामीले हाउस होल्डको सङ्ख्या नभनेर प्रतिशत र स्थानीय सरकारहरूकोमा हुन्छ नि, जस्तो अब 753 पालिकामध्ये केही पालिकामा मात्रै पुगेको छैन भनेर भनिरहँदाखेरि अब त्यो पालिकाको केन्द्रमा बत्ती बल्नु भनेको त विद्युतीकरण त होइन होला नि फेरि होइन।
एकदमै यहाँले साह्रै महत्त्वपूर्ण विषय जोड्नुभयो। हामीले अहिले त्यो हिसाबले नै तथ्याङ्कहरू चाहिँ नि अपडेट गरिराखेका छौँ। यो हाम्रो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको नेतृत्वमा नेपाल विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र सम्मिलित एउटा चाहिँ नि कार्यदल नै बनेर त्यो कार्यदलले चाहिँ नि यो पूर्ण विद्युतीकरणको लागि कार्ययोजना, जसलाई हामीले लास्ट माइल इलेक्ट्रिफिकेसन प्लान पनि भनेका छौँ, हो त्यो कार्ययोजना बनाउँदाखेरि हामीले अब बाँकी ठाउँहरू कुन कुन छन् र अहिले राष्ट्रिय प्रसारण पुग्यो भनेको ठाउँमा पनि खास गरी धेरै ठाउँमा चाहिँ नि वडाको केन्द्रमा मात्रै राष्ट्रिय प्रसारण पुगेको अवस्था छ। अब त्यो केन्द्रभन्दा बाहिर त अहिलेको वडा भनेको त हिजोको त एउटा गाविस हो। खास गरी पहाडी क्षेत्रमा हेर्नुभयो भने त त्यो त निकै ठुलो भूगोल छ।
त्यो भूगोलमा वडाको केन्द्रमा अलिकति विद्युतको माग पनि बढी भएको हिसाबले राष्ट्रिय प्रसारण पुगेको देखिन्छ। तर अलि त्योभन्दा माथि खास गरी पहाडतिर दुर्गम क्षेत्रतिर चाहिँ नि मान्छेलाई बत्ती बाल्नलाई मात्रै बिजुली चाहिएको हुँदाखेरि त्यो सबै ठाउँमा राष्ट्रिय प्रसारण लैजाने कुरो पनि अब प्राविधिक रूपले सम्भाव्य भए पनि आर्थिक रूपले सम्भाव्य देखिँदैन। र त्यो कुरालाई चाहिँ नि हामीले कसरी सम्बोधन गर्ने त भन्दाखेरि अफ ग्रिडका यो चाहिँ नि लघु तथा साना जलविद्युत अथवा सौर्य मिनी ग्रिडलाई बढीभन्दा बढी चाहिँ विस्तार गर्ने र असाध्यै छरिएको बस्ती छ भने सानसाना एउटा घरमा एउटा बत्ती जुन बाल्ने जुन हामीले घरेलु सौर्य विद्युत प्रणाली भनेका छौँ, ती प्रणालीहरू चाहिँ विस्तार गरेर सबैलाई विद्युतको पहुँचमा पुर्याउने भन्ने हिसाबले काम गरिराखेका छौँ। र अर्को अहिले विद्युतको पहुँचलाई खालि पुग्यो अथवा पुगेन, छ अथवा छैन भनेर मात्रै हेर्न पनि नहुने देखिन्छ। यो संयुक्त राष्ट्र सङ्घ, विश्व बैङ्क लगायतका विभिन्न संस्थाहरूको सहकार्यबाट एउटा चाहिँ नि मल्टी टियर फ्रेमवर्क भन्छ, यो चाहिँ नि तहगत हिसाबले हेर्न पर्ने यसलाई। र त्यो तहगत हिसाबले हेर्ने मल्टी टियर फ्रेमवर्क भनेको कस्तो हो भने विद्युतको पहुँच त पुग्यो, जस्तै 20 वाटको बत्ती सोलर बत्ती राख्दा पनि उसले बत्ती त बाल्न पायो, मोबाइलसम्म चार्ज गर्न पाउला, तर त्यो व्यक्तिको अथवा त्यो घरको चाहिँ नि विद्युतको आवश्यकता के के को लागि हो र उसले कति समय त्यो विद्युत बाल्न पाइराखेको छ, के के आवश्यकता पूर्ति गर्न पाइराखेको छ भन्ने हिसाबले पनि यसलाई चाहिँ नि त्यो बहु तहमा राखेर हेर्दाखेरि तह 0 देखि तह 5 सम्मको चाहिँ नि कुरा त्यसमा छ। र अहिले खास गरी यो सबैका लागि दिगो ऊर्जाको अवधारणा भनेर आएको छ, त्यो अवधारणाले कम्तीमा तह 3 को चाहिँ नि विद्युतको सुविधा पुग्न पर्ने भन्ने कुरा गरेको छ।
हजुर। अब
तह 3 भन्दाखेरि उसले 24 घन्टामा 8 घन्टा जति बिजुली बाल्न पाउने हुनु पर्यो र उसको दैनिक आवश्यकता यो चाहिँ नि बत्ती बाल्नेदेखि लिएर यो सञ्चारको उपकरण चलाउनेदेखि लिएर अरू जुन उपकरणहरू घरायसी चलाउनु पर्ने हुन्छ त्यो चलाउने कुरामा पनि त्यहाँ चाहिँ नि हेरिएको छ। त्यो हिसाबले हेर्दाखेरि पनि हामीले यो विद्युतको विस्तारलाई अब हिजोको दिनमा 20 वाटको सौर्य विद्युतबाट चाहिँ नि विद्युतीकरण भएको थियो भने त्यो घरलाई अपग्रेड गरेर त्योभन्दा बढी क्षमताकोमा लैजान पर्ने कुराहरू पनि सँगसँगै आउँछ।
जस्तो यो नवीकरणीय ऊर्जाको हुन्छ नि हाम्रो टोटल विद्युतको हिस्सा यसो हेर्दाखेरि नि तथ्याङ्कमा होइन, जस्तो अब हाम्रो चाहिँ झन्डै झन्डै 6% मात्रै हाराहारी रहेछ होइन। र अब के अब चाहिँ अब समग्र देशको करिब 36,50,000 घरधुरीमा चाहिँ यहाँहरूले स्वच्छ नवीकरणीय ऊर्जा प्रविधिको सेवा चाहिँ पुर्याउनु भएको रहेछ भने अर्को चाहिँ अब यो क्लिन कुकिङ भनेर विद्युत पहुँच विस्तार र अनि यो खाना पकाउने स्वच्छ ऊर्जा प्रविधिमा पनि यहाँहरूको विशेष जोड रहेको रहेछ।
हजुर,
अब यो भनेको चाहिँ जस्तो हाम्रो अब 6%बाट अब कति पुर्याउने लक्ष्य हो, जस्तो मैले अघि नै भने अनुसार त पछिल्लो 2 वर्षमा चाहिँ बाँकीमा 100%मा पुर्याउने भनेको चाहिँ त्यो कुन लेभलको हो र हामी चाहिँ कति अगाडि बढ्छौँ भन्ने हाम्रो योजना हो खासमा?
यस्तो छ, त्यो तहगत हिसाबले हेर्दाखेरि कम्तीमा पनि तह 3 को आधुनिक ऊर्जाको पहुँच भनेर चाहिँ नि लक्ष्यहरू राखिएका छन्, खास गरी यो सबैको लागि दिगो ऊर्जाको अवधारणामा होइन। त्यो भन्दाखेरि विद्युतको पहुँच र खाना पकाउने स्वच्छ ऊर्जा प्रविधि दुवै त्यसमा जोडिन्छ। यसलाई खास गरी मान्छेको घरायसी ऊर्जाको आवश्यकता हेर्दाखेरि मुख्य दुईटा भागमा हेरिएको छ, बत्ती बाल्ने र खाना पकाउने कुरालाई। र यहाँले भन्नुभएको जुन 36 लाखभन्दा बढी घरधुरीमा सेवा पुगेको भनेको चाहिँ के हो भने त्यो हामीले गरेका सबै प्रविधिबाट सेवा पाएका घरधुरीहरूको त्यो समग्र सङ्ख्या हो होइन। जस्तै हामीले लघु तथा साना जलविद्युतबाट चाहिँ नि सौर्य घरेलु सौर्य विद्युत प्रणालीबाट अथवा सौर्य मिनिग्रिड प्रणालीबाट विभिन्न चाहिँ प्रणालीबाट चाहिँ विद्युतको पहुँच विस्तार गऱ्यौँ। विद्युतीय चुलो, बायोग्यास सुधारिएको चुलो लगायतका प्रविधिबाट चाहिँ नि स्वच्छ खाना पकाउने ऊर्जा प्रविधिको चाहिँ नि पहुँच विस्तार गऱ्यौँ। यी सबै तथ्याङ्कहरू जोड्दाखेरि हरेक घरले पाएको सेवालाई हेर्दाखेरि चाहिँ नि समग्र तथ्याङ्क हो।
हजुर।
त्यो हुँदाखेरि त्यो तथ्याङ्कमा चाहिँ नि प्रविधि वाइज हेरिएको हुनाले कतिपय घर दोहोरिन पनि आउँछ होइन। तर अब बाँकी 100% पुर्याउने भनेको कुरा के हो भने अघि यहाँले पनि भन्नुभयो, राष्ट्रिय प्रसारणभन्दा बाहिर रहेका अहिले अफग्रिडबाट विद्युतको सेवा पाइराखेका जनतामा त्यो अफग्रिडको सेवालाई निरन्तर पनि बनाउनु पर्यो। त्यसको लागि हामीले हरेक वर्ष जुन विभिन्न खालको विपदले ती आयोजनाहरूमा क्षति गर्छ त्यसलाई चाहिँ नि मर्मत सम्भार पुनर्निर्माण गरेर पूर्ण रूपमा सञ्चालनमा राखिरहन पर्ने पनि एउटा पाटो छ भने अहिले पहुँच नै नपुगेको अथवा साना साना बत्ती 5 what 10 what 20 what बालिराखेको चाहिँ नि घरलाई चाहिँ नि अलिक ठुलो बत्तीमा पुर्याउनु पर्यो।
हजुर।
हामीले न्यूनतम 300 वाटको एउटा घरलाई सेवा भन्ने चाहिँ नि विषयबाट छलफल गरेका थियौँ।
ए हजुर हजुर।
यो अघि मैले भनेको तह 3 को भन्दा 300 वाट जति हुन आउँछ। पछि छलफल हुने क्रममा त्यो अलिक धेरै हुन्छ हरेक घरलाई गर्ने लागत। न्यूनतम हामी 80 वाटमा जाउँ। 80 वाट भएपछि उसको चाहिँ नि विद्युतको मोटामोटी आवश्यकता चाहिँ नि पुरा हुन्छ घरको। खास गरी अलिकति दूर दराजमा त्यहाँ धेरै विद्युतीय उपकरणहरू सञ्चालन गर्ने पनि हुँदैन भन्ने हिसाबले त्यो चाहिँ नि खाना पकाउन अथवा अरू घरायसी काममा प्रयोग हुने प्रविधि बाहेकको चाहिँ नि यो बत्ती बाल्ने र यो मोबाइलहरू चार्ज गर्ने, एउटा ल्यापटपलाई सर्टेन आवरसम्म चलाउन सकिन्छ 80 वाटको भन्ने भएपछि न्यूनतम चाहिँ नि 80 वाटको चाहिँ नि बत्ती राख्ने, जुन अघि मैले भने छरिएर रहेको घरमा अब त्यहाँ हामीले राष्ट्रिय प्रसारणबाट अथवा चाहिँ नि एउटा केन्द्रीकृत प्रणाली लघु तथा साना जलविद्युत र सौर्य मिनिग्रिडको पनि केन्द्रीकृत नै प्रणाली हुन्छ, खालि राष्ट्रिय प्रसारणमा जोडेको हुँदैन भन्ने मात्रै हो।
बत्तीमा मात्रै भयो त्यो हजुर।
त्यस्तो केन्द्रीकृत प्रणाली बाहेकबाट जाने सुविधामा पनि न्यूनतम 80 वाट चाहिँ नि पुगोस् भन्ने हो।
हजुर। जस्तो नवराज सर, जस्तो अर्को कुरा नि अघि यहाँले ऊर्जा रूपान्तरणको कुराकानी गर्नुभयो होइन, जस्तो ऊर्जा रूपान्तरणको बारेमा कुराकानी गर्दाखेरि अब यो क्षेत्रगत आवश्यकता चाहिँ के हो भन्ने पनि पहिला सबैभन्दा पहिला पहिचान गर्नु पर्ला होइन। र अनि अर्को भनेको चाहिँ त्यसमा त ऊर्जा रूपान्तरण भनेपछि लगानीको पनि त आवश्यकता होला होइन।
हजुर,
यो अब चाहिँ त्यो जलवायु चाहिँ हुन्छ को बारेमा कुराकानी गर्दाखेरि अब अहिले पछिल्लो समय जलवायु वित्त चाहिँ को निकै चर्चा हुन्छ होइन। अब हामीले चाहिँ यो ऊर्जा रूपान्तरणमा त्यो जलवायु वित्तको पनि चाहिँ सहयोगको अपेक्षा गरेका छौँ कि छैनौँ सर?
गरेका छौँ। यो यहाँले चाहिँ जुन ऊर्जा रूपान्तरणको कुरा गर्नुभयो, ऊर्जा रूपान्तरणको कुरा गर्दाखेरि हामीले क्षेत्रगत चाहिँ नि ऊर्जा रूपान्तरणका सम्भावनाहरूको चाहिँ नि पहिचान चाहिँ गरिसकेका छौँ। खास गरी यो हामी पेरिस सम्झौताको पक्ष राष्ट्र भएको हुनाले त्यो अन्तर्गत हामीले चाहिँ नि संयुक्त राष्ट्र सङ्घको जुन जलवायु परिवर्तन सम्बन्धी ढाँचा महासन्धिको सचिवालय छ, त्यो सचिवालयमा पेश गर्नुपर्ने महत्त्वपूर्ण चाहिँ तीनवटा दस्तावेजहरू, पहिलो चाहिँ नि राष्ट्रिय निर्धारित योगदान, दोस्रो चाहिँ नि यो खोज शून्य उत्सर्जनको लागि दीर्घकालीन रणनीति र तेस्रो चाहिँ नि अनुकूलन योजना। यो तीनवटै डकुमेन्ट नेपालले समयमा नै तयार गरेर यो दस्तावेजहरू हामीले चाहिँ नि राष्ट्रिय स्तरमा चाहिँ नि स्वीकृत गरेर त्यो चाहिँ नि संयुक्त राष्ट्र सङ्घमा बुझाइसकेको अवस्था हो। र यो तीनवटै दस्तावेजमा यो ऊर्जाको विषय चाहिँ नि उच्च प्राथमिकतामा छ। र खास गरी ऊर्जा रूपान्तरणको कुरा गर्दाखेरि अहिले हामीले जुन जुन क्षेत्रमा परम्परागत ऊर्जा भन्दाखेरि दाउरा, गोबर गोइठा र कृषिजन्य अवशेषलाई हामीले परम्परागत ऊर्जा भनेका छौँ र खनिज इन्धन भन्दाखेरि यो चाहिँ नि पेट्रोलियम पदार्थ र कोइला, त्यो प्रयोग हुने ठाउँमा हामीले स्वच्छ ऊर्जामा चाहिँ नि रूपान्तरण गर्ने हो। र त्यसमा घरायसी क्षेत्रमा बढी चाहिँ नि खाना पकाउनको लागि परम्परागत ऊर्जा प्रयोग भइरहेछ। बत्ती बाल्नेमा अब हामी करिब करिब 100को नजिक पुगिसक्यौँ। अब यो चाहिँ नि सवारीको क्षेत्रमा, यातायातको क्षेत्रमा चाहिँ नि हाम्रो पेट्रोलियम बेस्ड सवारी साधनहरू छ, त्यसलाई हामीले विद्युतीय सवारी साधनमा रूपान्तरण गर्ने अथवा अहिले आएको नयाँ प्रविधि हेर्दाखेरि हरित हाइड्रोजन जस्ता प्रविधिहरू छन् भने औद्योगिक क्षेत्रमा खास गरी धेरै कोइला र जैविक पदार्थ प्रयोग हुने यो चाहिँ जहाँ थर्मल अथवा तापीय खालको प्रविधिहरू छ त्यो क्षेत्रमा गर्नुपर्ने छ।
हजुर।
त्यस्तै कृषि क्षेत्रमा अझै पनि कतिपय ठाउँमा पानी तान्नको लागि यो चाहिँ नि डिजेल पम्पहरू प्रयोग भइरहेछ, त्यसलाई पनि हामीले या त राष्ट्रिय प्रसारणमा जोडेको चाहिँ नि पम्प हुन पर्यो या चाहिँ नि सौर्य ऊर्जामा आधारित पम्प हुन पर्यो। र अरू पनि हरेक क्षेत्रमा जहाँ जहाँ पेट्रोलियम पदार्थ अथवा कोइला अथवा चाहिँ नि परम्परागत ऊर्जा प्रयोग भएको छ त्यो ठाउँमा हामी स्वच्छ ऊर्जामा जाने भन्ने हिसाबले समग्र यसको स्कोपिङ भइसकेको छ।
हजुर। हजुर हजुर। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. र द हेडलाइनर्समा आज हामी अन्तर्राष्ट्रिय स्वच्छ ऊर्जा दिवसको अवसरमा आयोजित यो उत्थानशील एवं न्यून कार्बनमा आधारित अर्थतन्त्रको लागि स्वच्छ ऊर्जा रूपान्तरण सम्बन्धी सम्मेलन जुन काठमाडौँमा भइरहेको छ त्यसको छेको पारेर नेपालमा यो स्वच्छ ऊर्जाको अवस्था के छ र हाम्रो सम्भावना के छ भन्ने बारेमा कुराकानी गरेका छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकाल। यतिखेर कार्यक्रममा ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु र टेलिफोन सम्पर्कमा रहनुभएका ढकालज्यूलाई म टेलिफोन सम्पर्कमा रहन अनुरोध गर्छु। अहिले भने छोटो ब्रेक। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ नवीकरणीय र स्वच्छ ऊर्जामा नेपालको सम्भावना के छ र हामी कहाँ छौँ भन्ने बारेमा। र यसका लागि कुराकानी गर्न वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। ढकाल सर, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
चितवनबाट नवीना भट्टराई सोध्नुहुन्छ, यो वैकल्पिक ऊर्जा उत्पादनमा नेपालले आफूलाई आत्मनिर्भर बनाउन सक्छ भनेर सोध्नु भएको छ उहाँले।
सक्छ। हामी चाहिँ नवीकरणीय ऊर्जाका स्रोतहरूमा ज्यादै धनी छौँ। जलविद्युत, सौर्य ऊर्जा, वायु ऊर्जा, जैविक ऊर्जा सबै खालको प्रविधिमा यी प्रविधिलाई हामीले चाहिँ नि बढीभन्दा बढी उपयोगमा ल्याउँदाखेरि हामी यसमा पूर्ण रूपमा आत्मनिर्भर बन्न सक्छौँ।
नवीन शर्मा बखुन्डो ललितपुरबाट सोध्नुहुन्छ, यो वैकल्पिक ऊर्जालाई ठुला उद्योग अथवा कल कारखाना सञ्चालनमा पनि प्रयोग गर्न सकिने अवस्था हुन्छ कि नै भनेर सोध्नु भएको छ उहाँले।
सकिन्छ। अहिले हामीले खास गरी उद्योग, कल कारखाना, यो चाहिँ व्यवसायहरूमा यो चाहिँ रुफटप सोलर भन्छ, छानामा चाहिँ सौर्य प्रणाली राखेर त्यसलाई राष्ट्रिय प्रसारणमा आबद्ध गराएर नेट मिटरिङको माध्यमबाट त्यहाँ चाहिँ नि आवश्यक नपरेको बेलामा राष्ट्रिय प्रसारणमा त्यसबाट बिजुली चाहिँ नि पठाउने र आवश्यक पर्दाखेरि राष्ट्रिय प्रसारणबाट लिने, त्यसरी चाहिँ नि काम गर्न सकिने चाहिँ नि छ। अहिले विश्वव्यापी रूपमै त्यो कुराहरू अघि बढेको छ र हामीले पनि त्यसलाई सुरुवात चाहिँ गरेका छौँ।
मोरङबाट रेवत आचार्यले सोध्नु भएको छ कि नेपालको सन्दर्भमा कुराकानी गर्ने हो भने वैकल्पिक ऊर्जामा पनि यो बायो, सोलर, वायु अथवा मिनी र माइक्रो हाइड्रोमध्ये कुन चाहिँ उत्तम हो भनेर सोध्नु भएको छ उहाँले।
यो चाहिँ नि ठाउँ हेरिकन र त्यहाँको ऊर्जाको आवश्यकता हेरिकन हामीले हेर्न पर्ने हुन्छ। त्यो प्रविधिको अध्ययन गर्ने बेलामा हामीले बेस्ट अभाइलेबल टेक्नोलोजी पनि भन्छौँ। त्यो ठाउँमा सबैभन्दा चाहिँ नि उपलब्ध भएको स्रोत साधन, आवश्यक पर्ने लगानी र त्यसका विविध पक्षहरू हेरेर कुन ठाउँमा कुन स्रोतबाट हामीले विद्युत निकाल्दा अथवा ऊर्जा निकाल्दा उपयुक्त हुन्छ भनेर अध्ययन गरेर गर्नुपर्ने हुन्छ। त्यो चाहिँ नि ठ्याक्कै यो ठाउँमा यो भन्नलाई चाहिँ अध्ययनै गरेर भन्न सकिन्छ।
र धनकुटाबाट तुलसीपुरीले सोध्नु भएको छ, यो नवीकरणीय ऊर्जाको सन्दर्भमा द्रुत गतिमा विकास गर्न चाहिँ के बाधा छ हामीलाई भनेर सोध्नु भएको छ।
अब अहिले त मुख्य कुरा चाहिँ नि लगानीकै हो। अघि पवनजीले भन्नुभएकोमा पनि यहाँ पनि मैले थोरै जोड्न खोज्दै थिएँ। अब हामीलाई यसमा लगानी बढीभन्दा बढी जुटाउनको लागि राष्ट्रिय स्तरमा पनि हाम्रो चाहिँ सार्वजनिक र निजी दुवै क्षेत्रबाट लगानीहरू बढाउनुपर्छ। अन्तर्राष्ट्रिय स्तरमा पनि यो कार्बन वित्त, जलवायु वित्त लगायतका चाहिँ नि वित्तीय विभिन्न खालका चाहिँ नि संरचना जुन बनेका छन् त्यसबाट स्रोत परिचालन गर्ने र चाहिँ नि यो चाहिँ नि हाम्रा विकास साझेदारहरू त्यसमा चाहिँ नि बाइल्याटरल र मल्टिल्याटरल भन्छौँ हामीले, विभिन्न देशहरूबाट लिने सहयोग र विभिन्न चाहिँ नि संस्थाहरू, विश्व बैङ्क, एसियाली विकास बैङ्क लगायतका संस्थाहरूबाट लिने सहयोगहरू पनि सबै खालको स्रोतहरू हामीले मोबिलाइज गर्नुपर्छ। र अन्तर्राष्ट्रिय यो चाहिँ नि फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जुन भन्छौँ हामीले, निजी क्षेत्रको पनि सहयोग अन्तर्राष्ट्रिय स्तरबाट पनि ल्याउनुपर्छ। सबै खालको स्रोत परिचालन गऱ्यौँ भने र अब अहिले आएका नयाँ प्रविधिहरू देशमा भित्र्यायौँ भने यी चाहिँ नि नवीकरणीय ऊर्जाको चाहिँ नि व्यापक विस्तार गर्न हामी सक्षम हुन्छौँ।
फेरि अघि नै मैले भने जस्तो यो दाताको चाहिँ सहयोगमा माग्दाखेरि जस्तो अब हामी कहाँ अब हामीले 98% चाहिँ विद्युतीकरण भइसक्यो भनेपछि त्यो रकम उनीहरूले हामीलाई चाहिँ सहयोग गर्न हिचकिचाउँछन् कि हिचकिचाउँदैनन् ढकाल सर?
होइन, यहाँले भन्नुभयो जस्तै उनीहरू जहाँ चाहिँ नि बढी आवश्यकता हो त्यो ठाउँतिरै चाहिँ बढी सहयोग गरिराखेको अवस्था चाहिँ छ। पछिल्लो समयमा नेपालले ऊर्जाको क्षेत्रमा राम्रो प्रगति गरेको हुनाले कतिपय हामीलाई चाहिँ नि यो ग्रान्ट दिने खालका चाहिँ नि संस्थाहरू चाहिँ नि अफ्रिकन देशहरू जहाँ चाहिँ नि अझै यो ऊर्जाको चाहिँ नि धेरै चाहिँ नि पहुँच वृद्धि गर्न बाँकी छ, त्यस्तो ठाउँतिर गएको चाहिँ नि हामीले पाएका छौँ।
हजुर
तर त्यो भन्दैमा फेरि हामीले गरेको प्रगतिलाई नदेखाउने कुरो त भएन, प्रगतिलाई देखाउनु पर्यो। र फेरि पहुँचपछि हाम्रो अर्को चाहिँ नि स्टेप के हो भने अब हाम्रो उपलब्धिलाई चाहिँ नि गुणस्तरीय कसरी बनाउने, पहुँच पुगेको ठाउँमा हाम्रो ऊर्जा प्रणालीलाई चाहिँ नि भरपर्दो र गुणस्तरीय बनाउने अबको हाम्रो मुख्य चाहिँ नि काम गर्नुपर्ने क्षेत्र त्यो हो।
हजुर
त्यो गरिरहँदाखेरि पनि यो जुन हामीले अघि कुरा गरेको ऊर्जा सम्मिश्रणले चाहिँ नि महत्त्वपूर्ण योगदान दिन्छ।
हस् ढकाल सर, आजको हाम्रो कार्यक्रमको निर्धारित समय लगभग सकिएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धेरै धन्यवाद, सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद। नमस्कार।
हस्, उहाँ हुनुहुन्थ्यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक नवराज ढकाल र आज हामीले कुराकानी गऱ्यौँ कि अब यो स्वच्छ ऊर्जा अथवा नवीकरणीय ऊर्जा अथवा वैकल्पिक ऊर्जा जे भने पनि त्यसमा नेपालको सम्भावना कति छ र हामी कुन स्थानमा छौँ भन्ने बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।